सम्पूर्णमा नमस्ते। आज हामी मुस्ताङ जाने पुल नेरबाट चाहिँ हाम्रो यात्रा चाहिँ यो गलेश्वरबाट स्टार्ट गर्दैछौँ। यो गलेश्वरको चाहिँ पर्यटकीय स्थल, पर्यटकहरूलाई सुव्यवस्थित हिसाबले बस्नको लागि व्यवस्थित होटल रिसोर्टहरू भएको ठाउँ यो गलेश्वरमा छ र यहाँबाट चाहिँ हाम्रो यात्रा नेपालकै एकदमै प्रख्यात धार्मिक स्थल मुक्तिनाथ र विश्वको पर्यटकको चाहिँ आकर्षणको केन्द्र मुस्ताङतिर अगाडि बढ्दैछौँ। हुन त आज चाहिँ लगभग 6 बजिसकेको छ र पनि हामी चाहिँ जहाँसम्म सकिन्छ त्यहाँसम्म गएर बास बस्ने र भोलि चाहिँ त्यहाँको सम्पूर्ण दृश्य देखाउने गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। हामी मुस्ताङ यात्राको लागि गाडीमा बसिसकेका छौँ। अब हामी यो गलेश्वरबाट अगाडि बढ्छौँ र बाटोको दृश्य तपाईँहरूलाई देखाउँदै चाहिँ हामी मुस्ताङ पुग्नेछौँ। हामीसँगै रहनुहोला। हामी अगाडि बढ्यो होइन त भाइ?
बढ्यो दाइ, बढ्यो। हामी लाग्यौँ अब मुक्तिनाथको यात्रा।
हामी यति बेला बेनी मुस्ताङ रोडको पैसरी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट लगभग त्यही 60-65 किलोमिटरको दूरी पार गऱ्यो भने हामी मुस्ताङ पुग्नेछौँ।
यति बेला बेनी मुस्ताङ सडक खण्डको चिप्ल्याङ भन्ने ठाउँमा आइपुगेका छौँ र संजोग त्यस्तै पर्यो, यहाँ आउँदा बित्तिकै आउँदा आउँदै रात परिसकेको छ र सम्भव भएसम्म हामी भिडियो देखाउनेछौँ। यति बेला बेनी मुस्ताङ सडक खण्डको कालीगण्डकी नदी पुलमा आइपुगेका छौँ। मुस्ताङ सडक खण्डको
रुम त पाउँछ नि।
पोखरे बजारमा आइपुगेका छौँ हामी यति बेला। हामी बेनी मुस्ताङ सडक खण्डमा पर्ने होटल नेचुरलमा यसो खाजा खाने र होटल चाहिँ यसो अवलोकन गर्ने गरेर हामी चाहिँ एकछिनभित्र जाँदैछौँ। हामी यति बेला म्याग्दीको सदरमुकाम बेनी बजारबाट गलेश्वर र गलेश्वरबाट मुस्ताङतिरको यात्रामा छौँ र यस सडक खण्डमा तातोपानी नेर तातोपानी भन्ने ठाउँमा नेचुरल स्प्रिङ PVT LTD भन्ने होटल नेर छौँ। हामी यहाँभित्र चाहिँ गएर होटल नेचुरल स्प्रिङमा छौँ अहिले। यहाँ चाहिँ यहाँको विशेषता पाहुनाहरू आएपछि, गेस्टहरू आएपछि सुरुमा चाहिँ यो कोल्ड ड्रिङ्क्स होइन,
हजुर, यो लेमन।
लेमिनेट चाहिँ दिने सिस्टम रहेछ। हामीले यो खायौँ र यहाँ बास बस्नको लागि सोधपुछ गर्दैछौँ, केही सरसल्लाह लिँदैछौँ। तातो पानीको नेचुरल स्प्रिङ PVT LTD भन्ने होटलमा छौँ। आज हामी यहीँ बास बसेर भोलि मुस्ताङतिर चाहिँ को यात्रा गर्नेछौँ। मेरो साथमा मेरो प्यारो भाइ श्याम भारती हुनुहुन्छ। हामी दुईटाको चाहिँ आज बसाइ यतै हुनेछ र भोलि मुक्तिनाथको दर्शन र मुस्ताङ कागबेरीतिरको चाहिँ यात्रा गर्नेछौँ। हिजो हामी म्याग्दीको गलेश्वरबाट मुस्ताङ जाने क्रममा बाटोमा रात परेपछि तातोपानी भन्ने ठाउँमा होटल नेचुरल स्प्रिङमा बसेर मुस्ताङ चाँडै पुग्ने हेतुले हामी राति राति नै यहाँबाट हिँडिहाल्यौँ। लिएर आउनु होला, सिपालु ड्राइभर नभइकन चाहिँ अलिकति गाह्रो हुने देखिन्छ। हामी यति बेला मुस्ताङ यात्रा गर्ने क्रममा मुस्ताङ जिल्ला थासाङ गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। गुड मर्निङ, नमस्ते मुस्ताङबाट। हिजो हामी म्याग्दीबाट मुस्ताङको यात्रा गरेर तातोपानी भन्ने ठाउँमा नेचुरल स्प्रिङ भन्ने होटलमा बस्यौँ र बिहान हामी राति राति हिँडेपछि यहाँ आउँदाखेरि उज्यालो भयो। उज्यालो भइसकेपछि हामी अलिकति चिया खाँदा बेर गाडी पनि हाम्रो इभी गाडी भएको हुनाले गाडी पनि अलिकति चार्ज गर्ने, चिया सिया चाहिँ खाजा खाएर यहाँबाट चाहिँ माथि मुक्तिनाथतिर चाहिँ निस्किने हिसाबले चाहिँ यहाँ एकछिन वेटिङमा छौँ। यहाँ डिजल पेट्रोलवाला चाहिँ गाडी चढेर आउने मानिसहरूको लागि यहाँ पेट्रोल पम्प छ भने यदि इभी गाडीहरूमा चार्ज कम भयो, माथि नपुग्ने जस्तो भयो भने यहाँको साहुजीले चाहिँ चार्ज गर्ने व्यवस्था पनि मिलाउनु हुँदो रहेछ। त्यही भएर चाहिँ हामी एकछिन यहाँ चार्जमा राखेर त्यसपछि यताको यो थकालीमा गएर चाहिँ चिया खाजा खायौँ। र अब यो गाडी कति चार्ज भएको यसो हेरेर हामी यहाँबाट निस्किन्छौँ र एकछिन फेरि चाहिँ त्यो थकालीमा पसेर अनि हामी माथि उकालोतिर लाग्नेछौँ, हामी मुक्तिनाथतिर लाग्नेछौँ। मुस्ताङको पहाड देख्न सक्नेछौँ। हाम्रो गाडी चाहिँ त्यहाँ पारी चार्जमा छ। भाइ के छ अनि कस्तो कस्तो भइरह मुस्ताङको यात्रा?
मुस्ताङको अब त्यसै रमाइलो छ नि दाइ, ठाउँ रमाइलो छ। त्यसमाथि हामी दुई कहाँ बोर होला दाइ, मुस्ताङ घुम्न पाउँदा बोर होला।
बोर फिलिङ त भएको छैन नि?
तब हामी दुई भाइ त्यही पनि दाइसँग घुम्न पाइएको छ। यो इबीको गाडीको तपाईँले अब फर्स्टचोटि मुक्तिनाथ मन्दिर पुऱ्याउनु लाग्नु भएको छ, त्यसमा अब त्यही खुसी छ दाइ। दुई भाइको रमाइलो यात्रा छ। आज तेर्सो दिनमा मुक्तिनाथ आइपुग्यौँ।
हाम्रो यहाँको साहुजी चाहिँ त्यस्तो सहयोगी हुनुहुँदैछ। कमी आयो भने यहाँबाट चाहिँ चार्ज गरिदिनु हुँदो रहेछ। हाम्रो गाडीमा चार्ज कति भयो यसो हेरौँ है त। ल चार्ज पनि 100% भइसकेको छ। अब यो चार्जले हामी मुस्ताङ मुक्तिनाथबाट बागलुङसम्म फर्किनलाई पुगिहाल्छ। हामीले यो यात्रामा नयाँ आउने चाहिँ पर्यटकहरूलाई, आगन्तुकहरूलाई सहज होस् भनेर केही कुराहरू सजेसन त दिनुपर्छ। यो बिच बाटोमा बस्न पर्यो भने एउटा चाहिँ नेचुरल स्प्रिङ भन्ने चाहिँ होटल छ, अलि धेरै पैसा हुने मान्छेहरूको लागि त्यो एकदमै राम्रो छ। कम खर्चमा बस्छु भन्नको लागि यहाँ ओल्ड मुस्ताङ गेस्ट हाउस भन्ने छ, थकाली किचन भान्सा घर भन्ने छ। यसमा एकदमै सस्तोमा 500 रुपियाँमा चाहिँ कोठा स्टार्ट हुँदो रहेछ र त्यसै कारण खाना पनि सस्तो छ। त्यो हिसाबले पनि यहाँ चाहिँ बस्नुलाई एकदम उपयुक्त लाग्यो। र हामी अब यहाँबाट चाहिँ यता मुक्तिनाथ तिर लाग्ने बाटो यतातिर छ, हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ। हामी थासाङबाट मुक्तिनाथतिर हिँडिसक्यौँ। यहाँनिर चेकिङ पुलिस चेकपोस्ट रहेछ, वडा कार्यालय जाने बाटो। ल अब तपाईँहरूलाई मुस्ताङको बाटोको दृश्य देखाउँदै देखाउँदै हामी चाहिँ अगाडि बढ्दैछौँ। बाटो कतिपय ठाउँहरूमा चाहिँ यो पिच रोड उम्किएको छ, कतिपय ठाउँमा पिच छ। तर हाम्रो जस्तो इबी गाडी पनि मुस्ताङ पुग्न थालेको छ। यो एउटा खुसीको कुरा हो। हामी हिजो यो भ्यू हेर्नकै लागि पनि हामी चाहिँ यहाँ बिचमा बस्यौँ, किनभने रातारात हिँडेर त्यहाँ पुगेर पनि बाटोको दृश्यहरू देखाउन नसक्ने भएको कारणले गर्दा अब सानो सानो यस्तो पुलहरू पनि छन् यहाँ। यी बर्खामा त सायद लगिहाल्छ होला। यो कहैकु गाउँ भन्ने ठाउँमा आइपुग्यौँ। हिमालको दृश्य, पल्लोपट्टि भूक्षय भइरहेको ठाउँको दृश्य हामीले देखिरहेका छौँ।
हामी यति बेला म्याग्दी मुस्ताङ सडक खण्डको लेते बजारमा छौँ र हामी एकछिनपछि कालोपानी बजार पुग्नेछौँ। र यो त हजुरहरूले देखिराख्नु भएको छ पृष्ठभूमिमा हामी धौलागिरी हिमाल एकदमै नजिकबाट निहालिरहेका छौँ र एकदम मनमोहक दृश्य हामी त्यहाँ देखिरहेका छौँ। यो मुस्ताङलाई हिमाल पारीको गाउँ भनेर भन्ने गरिन्छ। हामी आज यही हिमाल पारीको चाहिँ गाउँ जाँदैछौँ। आज यो ठाउँमा यात्रा गर्न पाउँदा हामी एकदमै हर्षित छौँ, किनभने हामी यो ठाउँलाई एउटा स्वर्गसँग चाहिँ दाजिरहेका छौँ। हामी स्वर्गीय आनन्द चाहिँ यहाँ प्राप्त गरिरहेका छौँ। यात्रा गर्दै गर्दा यहाँको स्थानीय एकजना दिदीसँग भेट भएको छ, उहाँसँग म केही कुराहरू राख्न चाहन्छु। दिदी, यो ठाउँ
हजुर।
मा अहिले माथि चाहिँ हिउँ देखियो, यहाँ तल चाहिँ देखिएन होइन?
हजुर।
जाडो मौसममा हिउँ पर्छ कि पर्दैन यता?
पर्छ पर्छ।
हिउँ पर्छ नि होइन?
यतिखेर त पग्लेर माथि पुगेको नि, नत्र पर्छ।
ए, अनि यो चाहिँ हिउँ पर्ने बेला तपाईँहरू ठाउँ छोडेर अन्त जानुपर्छ कि यहीँ बस्नुहुन्छ त्यो बेला?
जाने जान्छन्, बस्ने बस्छन्, त्यही हो।
ए, भनेपछि अब यहाँबाट हामी मुक्तिनाथ पुग्न कति समय लाग्ला?
1.75 घन्टा।
1.75 घन्टा लाग्छ नि। ल, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद दिदी है।
हजुर, धन्यवाद।
हस् हस्। यो चाहिँ कालोपानी बजार हो, सायद पर्यटकीय स्थल भएर होला यहाँका घर, बाटो, स्कुलदेखि लिएर सबै कुराहरू एकदम क्लिन सफा देखिन्छ। अब धुम्पु गाउँ चाहिँ सुरु भइसकेको छ। हामी लगभग 1 किलोमिटरको बिचमा चाहिँ 3वटा गाउँको चाहिँ नाम देखिसक्यौँ। हामी अगाडि देख्न सक्छौँ बाटोको किनारहरूमा एकदमै यो धुपी सल्लाहहरूले चाहिँ यो ठाउँको थप सुन्दरता थप्ने काम गरेको छ। पर्यटकहरू फर्किने क्रम जारी छ, तर हामी चाहिँ आजको यो क्लियर भ्यू तपाईँहरू समक्ष देखाउनको लागि राति चाहिँ हामी तातो पानीमा बसेर अहिले बिहान चाहिँ को यात्रा गर्दैछौँ। धेरै टाढा टाढाबाट बाइकबाट पनि पर्यटकहरू काकरभिट्टा, जनकपुरबाट पनि आइरहेको देखेका छौँ। इन्डियन पर्यटकहरूको गाडी पनि हामी यहाँ क्रस भइरहेको देखेका छौँ। कुनै कुनै ठाउँ एकदमै ढुङ्गा र खाल्टाहरू भए पनि अबको समग्र बाटो चाहिँ डबल लेनको अत्यधिक आकर्षक बाटोहरू चाहिँ देखिरहेका छौँ, यात्रा गरिरहेका छौँ।
हामी यो ठाउँमा आइसकेपछि फेरि चाहिँ कालीगण्डकी नदीलाई को किनार किनार यो सुन्दर रोडबाट अगाडि बढिरहेका छौँ। हिमालको सुन्दरताले भरपूर्ण भएको यस मुस्ताङमा यहाँका धुपी सल्लाहहरूले थप सुन्दरता थपेको छ भने कृत्रिम रूपमा बनाएको बाटोले थप सुन्दरता थपेको छ। त्यसै गरी यसको किनारबाट बगिरहेको काली नदी, काली गण्डकी नदीले प्राकृतिक रूपमा यसको सुन्दरता थपिरहेको छ। मुस्ताङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर स्वागत गेट निर्माण गरिएको रहेछ।
ठाउँ ठाउँमा यस्ता अलिकति सानो गाडीहरूलाई अलि अप्ठ्यारो बाटोहरू छ, यसमा चाहिँ बचाएर चलाउनु पर्ने हुन्छ। हामी मुस्ताङको टुकुचेमा यात्रा गरिरहेका छौँ यति बेला। तर यो टुकुचे बजार भए पनि यहाँको चाहिँ यो बजारमा चाहिँ बाटो पिच गरिएको रहेनछ। स्याउ काली गण्डकी नदीको किनारमा यो टुकुची बजारमा धेरै मात्रामा स्याउ खेती गरिएको रहेछ। ल हामी मुस्ताङको एउटा विशेषता च्याङ्राहरू पनि पाइने ठाउँ हो यो। च्याङ्राहरूको बथान हामी यहाँ देख्न सक्छौँ। दाई, हेलो दाई, यो च्याङ्राहरू कहाँ लगेर जानु लाग्यो दाई? यो च्याङ्राहरू कहाँ लिएर जानु लाग्यो? चराउन? ए हजुर हजुर हजुर। ल ग्वाला जाने टाइम भइसकेको छ, च्याङ्राहरू चराउन।
मुस्ताङको चर्चित ठाउँ मार्फामा आइसकेका छौँ। अहिले हेर्दा यो खोला, यो बगर चाहिँ सुक्खा छ, तर यसको प्रकृति हेर्दा कस्तो देखिन्छ भने कुनै बेला यो चाहिँ नारायणी नदीभन्दा पनि ठुलो यहाँबाट बग्छ भन्ने चाहिँ देखिन्छ बर्खामा, अथवा चाहिँ यो सायद हिम पहिरो आयो भने त्यसरी चाहिँ यहाँ पानी बग्छ भन्ने अनुमान लगाउन सकिन्छ। यो माटो स्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। पारी हिमाल देख्न सकिन्छ। यहाँ बोर्ड पनि टाँगिएको रहेछ स्याङको। हामी यति बेला मुस्ताङको स्याङ भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ नीलगिरी हिमाल उता टल्किरहेको छ। हामी नीलगिरी, धौलागिरी सबै हिमालहरू क्रस गरेर अगाडि आइसकेका छौँ। त्यसैले भनिएको होला यो ठाउँलाई हिमालपारीको गाउँ भनेर त्यसकारण चाहिँ भनिएको रहेछ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ बिघाको बिघा जग्गाहरूमा चाहिँ स्याउ खेती गरिएको छ। यहाँ ससाना घरहरू छन्, जबकि यहाँ हिउँ पर्दा पनि त्यो हिउँले चाहिँ कुनै असर नगरोस् भन्ने खालका चाहिँ घरहरू छन् भने यता चाहिँ स्याङफोला थकाली सामुदायिक होमस्टे छ। हामी मुक्तिनाथबाट फर्किसकेपछि यो होमस्टेमा पनि बसेर त्यहाँ खाना खानेछौँ। सम्भवतः हामी त्यहाँ बास बस्नेछौँ र त्यहाँको पनि दृश्य तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। अझै धेरै भिडियोहरू चाहिँ बनाउन बाँकी छ, हामीसँगै रहनुहोला। मार्फाबाट अगाडि बढेपछि अफरोड मात्रै भेटिएको छ, पिच रोड चाहिँ हामी देखेका छैनौँ। सम्भवतः अगाडि गएपछि पिच रोड फेरि भेटिन पनि सक्छ। र यसै सिलसिलामा हामी चाहिँ स्याङ खोला पुलमा आइसकेका छौँ। यहाँ ठुलो पक्की पुल बनिसकेको रहेछ र स्याङ खोला नामले स्याङ खोला भने पनि यो पनि खरे खोला जस्तो नै लाग्यो। माथि हेर्दा ऊ चाहिँ देखेको छैन, खोलामा पानी चाहिँ छैन। यो बर्खामा अथवा हिउँ पग्लेपछि मात्रै आउने हिम खोला, हिम नदी जस्तो लाग्यो मलाई। हेर्दाखेरि चाहिँ बहुत आकर्षक प्राकृतिक ठाउँ देखिएको छ। जिल्लाको सदरमुकाम हामी जोमसोम प्रवेश गरिसकेका छौँ। हामी यति बेला चाहिँ बजारमा यात्रा गरिरहेका छौँ र एउटा अचम्मको कुरा के छ भने यहाँको भूभाग एकदमै आकर्षक देखिन्छ। हामी चाहिँ जोमसोम बजारमा आइपुगेपछि यहाँ चाहिँ फेरि पिच रोड पायौँ। यो एकदमै सुन्दर बजारको रूपमा चाहिँ स्थापित छ। यहाँ पर्यटकहरूको घुइँचो पनि देखिसकेको छ। यहाँ विभिन्न वित्तीय संस्थादेखि लिएर सदरमुकाममा हुनुपर्ने जिल्ला कार्यालयहरू यहाँ रहेको छ। यति बेला बिहानको 10:30 बजिसकेको छ। हामी सदरमुकाममा एकछिन बस्नेछौँ। जोमसोमको एयरपोर्टमा छौँ। भर्खर मात्र यहाँबाट पोखराको लागि प्लेन उडेको छ। मुस्ताङको सदरमुकाम जोमसोममा रहेको यो एयरपोर्ट नेर छौँ हामी अहिले। यति बेला प्लेन उडिरहेको छ र सँगसँगै यहाँनिर चाहिँ निलगिरी हिमाल टल्किरहेको छ। यो जोमसोम बजारमा सदरमुकाममा विभिन्न चाहिँ सरकारी कार्यालयदेखि लिएर विभिन्न वित्तीय संस्थाहरू, राम्रो राम्रो होटलहरू सबैहरू भएको चाहिँ हामीले पायौँ। दाइ, यो सदरमुकाम चाहिँ खास यता हो कि उता हो?
यही
यही हो नि? ए
यो चाहिँ मार्फा भन्छ यो चाहिँ एयरपोर्टलाई पुठाङ एयरपोर्ट।
हजुर हजुर।
योभन्दा यो पारी जोमसोम, यहाँ चाहिँ अफिसहरू चाहिँ पारी हुन्छ।
ए, सरकारी कार्यालयहरू चाहिँ त्यता छ।
हजुर, सबैतिर। अब यो भयो, यो यहाँनिर मालपोत छ।
ए हजुर
यो चाहिँ ऊ हो है, आर्मी ब्यारेक भयो। यहाँदेखि भुइँमाथिसम्म यो पारको जुन छ आर्मी ब्यारेक भयो।
ए हजुर। अनि यहाँदेखि अब मुक्तिनाथ कति टाढा छ?
यहाँबाट 22 किलोमिटर।
22 किलोमिटर। यहाँबाट देखिन्छ?
तपाईँको ऊ पारी हिमाल देख्नुभयो, उता पारीको तल्किएको हिमाल, त्यसको यतापट्टि खोजमा हो।
हजुर हजुर हजुर। ए ए ए
यहाँबाट जानु यो कालो पहाड देख्यो नि उताको, त्योबाट माथि जानु।
हजुर हजुर। ए ए ए अनि यता देखिरहेको हिमाल निलगिरी हो नि?
यो निलगिरी, यो निलगिरी उताको धौलागिरी, ऊ पर छ धौलागिरी।
ए हजुर। ए अनि यहाँनिरको हिमाल चाहिँ?
यो चाहिँ
ए हजुर ए हजुर।
खारकाङ हो, यो खासै हो।
अनि हजुरको घर चाहिँ कहाँ नि?
मेरो घर बुटोल,
ए बुटवल हो। तपाईँ पनि घुम्न आउनु भएको रहेछ?
होइन म यहीँ बस्छु।
ए के जागिर गर्नु?
एउटा सानोतिनो जागिर छ।
ए हजुरको शुभ नाम?
मेरो नाम बाबुराम थापा, मेरो घर बुटोल।
ए ल, ल त प्रतिक्रियाको लागि धन्यवाद।
हजुर,
हाम्रो घर पनि लुम्बिनी प्रदेश, हाम्रो स्वर्गद्वारी प्युठानको स्वर्गद्वारी नगरपालिकामा पर्छ
लुम्बिनी कहाँ? ए भनेको मेरो हरैया हो, त्यो के भन्छ सालझन्डी हरैया।
हो। ए हस् हस् त।
हस् हस्।
जोमसोमबाट क्रस गरेर मुक्तिनाथतिरको चाहिँ यात्रा गरिरहेका छौँ। यहाँ जति माथि आयो, समुद्री सतहदेखि जति माथि आयो त्यति नै रुखहरू बिरुवाहरू ससानो भएको चाहिँ हामी देख्यौँ। सायद यो चिसोले गर्दा चाहिँ रुख बोट बिरुवाहरू पनि त्यति बढ्न नसकेको जस्तो हामीलाई अनुभूति भएको छ। हामी काली गण्डकी नदीको छेउबाट दायाँ साइडबाट चाहिँ मुक्तिनाथतिरको यात्रा गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ उता बगर पनि यो मुस्ताङको चाहिँ बगर पनि एकदमै सुन्दर छ। हाम्रो मुक्तिनाथको यात्रा चाहिँ जारी छ। हिमाल क्रस गरिसकेपछिका यिनी लेकहरू हुन्। मुक्तिनाथ जाने र कागबेनी श्राद्ध दर्पण स्थल जाने बाटो यहाँनिरबाट छुट्दो रहेछ। यहाँनिरबाट दुईटा बाटो छ। हामी चाहिँ अहिले मुक्तिनाथ जानुपर्ने भएको हुनाले दायाँतिर चाहिँ लागेर अगाडि बढ्दैछौँ। कोर्ला, चाइनाको कोर्ला नाका र मुक्तिनाथ जाने बाटो यहाँनिरबाट छुट्टिँदो रहेछ। हामी अहिले मुक्तिनाथ जानुपर्ने भएको हुनाले यहाँबाट पनि दायाँतिरबाट उकालो लाग्नेछौँ। बाटो पनि पिच जस्तो देखिरहेको छ। हामी कागबेनीबाट उकालो लागिसकेका छौँ। त्यहाँबाट कोर्ला जाने र मुक्तिनाथ जाने बाटो पनि छुटिसकेको छ। मुक्ति जाने नाथ जाने बाटो चाहिँ हामीले पिच रोड पाएका छौँ। बाटो तल जति मार्फासम्मको जस्तो चाहिँ डबल लेन अलिक फराकिलो त्यति त छैन, तर बाटो पिच चाहिँ पायौँ। मुस्ताङ आउने बेला कुनै ठाउँ कच्ची कुनै ठाउँ के गरेर चाहिँ आउनु पर्दो रहेछ। हामी मुक्तिनाथ दर्शन गर्न जाने क्रममा आज चाहिँ यो खिङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ, मुक्तिनाथको नजिक नजिकै। यो एकदमै फराकिलो र चाहिँ मनमोहक दृश्य भएको चाहिँ ठाउँ रहेछ यो। त्यसकारण यो ठाउँमा एक दुई पोज फोटोसोटो लिएर हामी त्यसपछि यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ। हामी नेपालकै एउटा मात्र त्यस्तो पर्यटकीय स्थल, प्रकृतिले दिएको स्थल, हामी जीवनमा पहिलोचोटि याक देख्न पाइयो र याकको यात्रा पनि गर्न पाइयो र याक चढेर चाहिँ मुक्तिनाथ जाँदैछु।
मान्छे मैले देखेको छैन, मोदीले देख्नु हो। मोबाइल चार्जर
मुक्तिनाथ 0 किलोमिटर लेखिएको छ। मुक्तिनाथको पार्किङ स्थलमा हामीहरू आइसकेका छौँ।
मान्छे
त्यहाँ गएर सोधौँ चार्ज गर्ने त्यहाँ छ कि छैन, नत्र कहाँ छ।
कहाँ होटलमा, तल होटलमा होला कि।
आइसकेका छौँ। यहाँ एकजना दाईको उकालोमा गाडी एकदमै बिस्तारै चलाइराख्नु भएको थियो। त्यसपछि गुरुजीलाई चाहिँ हामी सोध्यौँ, तपाईँ गाडी किन बिस्तारै चलाउनु भएको भनेर सोद्धाखेरि एउटा नयाँ कुरा चाहिँ सुन्नमा आयो। दाइ, यो गाडी बिस्तारै चलाउनुको कारण के हो यो उकालोमा भन्नु त?
यहाँ चाहिँ अब रुख बिरुवा केही छैन, हरियाली केही छैन, अक्सिजन कम भएर गाडीलाई अक्सिजन कम भएको हो, अनि त्यही भएर नताने हो।
हजुर, ए अक्सिजन,
यो हजुर, यो धेरै प्रेसरले थिच्यो भने यसको पाइप साइप फुट्छ, गाडी हिट हुन्छ, गाडी इन्जिन स्विच हुनसक्छ, बिस्तारै चलाउनुपर्छ यसलाई। यस्तोमा।
ए भनेपछि यो गाडीको इन्जिनलाई पनि अक्सिजन चाहिँदो रहेछ नि।
हजुर हजुर हजुर
यहाँ मान्छेलाई पनि अक्सिजन कम भइरहेछ, गाडीलाई पनि अक्सिजन कम भइरहेछ होइन?
एकदम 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 हजुर।
ल, एउटा नयाँ तथ्य चाहिँ पत्ता लगाइयो मुक्तिनाथ आएपछि। मुक्तिनाथ आउँदाखेरि गाडी चाहिँ अलिक कन्डिसनको चाहिँ लिएर आउनुपर्ने कुरा देखियो। यो सम्पूर्णलाई म त्यो जानकारी गराउन चाहन्छु। हामी मुक्तिनाथ आइसकेपछि मुक्तिनाथ बजारबाट 2 किलोमिटर टाढा मुक्तिनाथको मन्दिर भएको हुँदा त्यहाँ हिँडेर जान उकालो पनि पर्ने र यो घोडा चढेर जाने सुविधा भएको कारणले गर्दाखेरि हामी घोडा चढेर त्यहाँ जाँदैछौँ।
त्यो फोटो हान्नु पर्ला होइन?
लगभग 1 किलोमिटर दूरी पार गरिसक्यो। अब 1 किलोमिटर भनेपछि अब लगभग
त्यो सेता मान्छे गाडी आयो क्या? त्यो सेता मान्छे ज्यान हो
5 मिनटमा चाहिँ हामी मुक्तिनाथको मन्दिर पुग्नेछौँ।
धर्म के हो? यहाँ गिद्धल हालिदिन्छ भने यहीँ हो कि मुस्ताङ मनाङ हो? गिद्धल हालिदिन्छ नि लास होइन? तपाईँलाई त लाग्नु चाहिँ लेक होइन?
मेरो साथमा श्याम भारती भाइ हुनुहुन्छ। दुई भाइ भएर चाहिँ यो मुस्ताङको मुक्तिनाथको यात्रा गरिरहेछौँ। यो अविस्मरणीय क्षणको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिइरहेछौँ। भाइ, अब के भन्नु छ यो मुक्तिनाथ यात्रा, यो घोडाको विषयमा, घोडा चढाइको विषयमा के भन्नु छ?
त्यो त अब अहिलेसम्मको सबभन्दा राम्रो यात्रा यही हो दाइ, मुक्तिनाथ मन्दिर दर्शन, त्यसमाथि घोडाको यात्रा होइन, त्यो माथि तपाईँको इभी गाडी, चार्जर गाडी मुक्तिनाथ पुऱ्याइदिनु भयो, त्यो पनि एउटा अनौठो चिज हो। अहिलेसम्म इभी मुक्तिनाथ पुगेकै छैन होला।
मलाई अर्को कुरा, यो मुक्तिनाथ मुस्ताङ आइसकेपछि यहाँको जनमानसको पनि केही अध्ययन गर्ने मौका मिल्यो होइन। यहाँको मानिसहरू एकदमै सहयोगी लाग्यो। जस्तो इभी गाडीको लागि यहाँ चार्जिङ स्टेसन थिएन होइन, तर पनि पेट्रोल पम्पमा पनि चार्ज गरिदिनु भयो, होटलहरूमा पनि चार्ज गर्ने वातावरण छ। म यहाँ आइसकेपछि अब 2-4 घन्टा भए पनि किन खाली राख्ने भनेर चाहिँ चार्ज गर्न खोजेँ, तल चाहिँ एउटा ग्यारेजमा चाहिँ चार्जमा चाहिँ राखिदिइहाल्नु होइन।
गाडीमा पनि चार्ज गर्नुभयो।
त्यो भावनाले र यहाँको सरसल्लाहदेखि लिएर सबै कुराहरू राम्रो दिने चाहिँ पाइयो यहाँ चाहिँ।
फोटो हानिदिनु पर्छ, अब फोटो हानिदिनु एउटा छ
अब कति मिनट लाग्छ भाइ माथि पुग्नलाई?
स्पेसली अब आइहाल्छ मन्दिर देखियो, भाग्ला नि फेरि आइपुग्यो दाइ, त्यही सेतो मन्दिर हो।
अनि दिनभरिमा कति कमाइ हुन्छ भाइ यो घोडाबाट?
फोटो है
ए, अनि कमाइ त राम्रै हुने रहेछ नि। छ, पैसा कमाउनु पर्छ भाइ, पैसा कमाउनु पर्छ। पैसा कमाउनु भन्दा पैसा बचाउनु अझ चाहिँ ठुलो कुरा हो होइन।
बचाउनु पर्छ।
समुद्री सतहदेखि 3700 मिटरको हाइट भएको कारणले गर्दाखेरि यहाँ बोट बिरुवा रुखहरू पनि त्यति देखिँदैनन्। त्यसकारण अक्सिजनको मात्रा पनि यहाँ अलिक कम छ र अलिकति बिरामी र वृद्धहरूलाई यो ठाउँमा अक्सिजनको मात्रा पाउन चाहिँ अलिकति गाह्रो पर्नेछ। त्यसकारण यो तीर्थस्थलमा आउँदा त्यो कुराको चाहिँ ख्याल गर्नुहोला।
ए
बुवा नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, हामी झापा,
ए
हाम्रो बुद्ध शान्ति एक झापा बोर्डर छेउमै
ए ए अनि मुक्तिनाथको विशेषता के कारणले?
हामी भगवानको दर्शन गर्नुको लागि आइपुग्यौँ।
हजुर, अनि यहाँको विशेषताको विषयमा के बताउनु न, के यहाँ आएपछि के हुन्छ भन्नु त?
हामीलाई यही भगवान्ले कल्याण गर्छन्। अब हामी त अब वृद्ध भयौँ नि त, रक्षा गर्न नै भगवान्ले यो लोकमा त हिँड्नु खायौँ होइन, परलोकमा पनि भगवान्ले सुख वैकुण्ठ धाममा गोलामा पुर्याउनुहुन्छ कि भनेर हामीले त्यहाँ आराधना गरेर हिँडेको।
हजुर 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 हजुर। ए ल ल, धन्यवाद बुवा है।
हजुर।
हस्। फाइनल्ली हामी मुक्तिनाथको मन्दिरमा आइपुगेका छौँ। हामी गेटमा छौँ अहिले। अब यहाँबाट चाहिँ भित्र प्रवेश गर्दैछौँ।
टन्नै रहेछ मान्छे।
सूचना राखिएको छ, हाई अल्टिच्युडबाट बच्ने उपायहरू। उकालो जाँदा यदि तपाईँ 2500 मिटर माथिको उचाइमा जाँदै हुनुहुन्छ भने हाई अल्टिच्युडको लक्षणहरूबाट सावधान हुनुहोस्। बिस्तारै जाने हाई अल्टिच्युड सिकनेसका लक्षणहरू देखा परेमा 2500 मिटरभन्दा तल झरेर आराम गर्ने, चिकित्सक तथा स्वास्थ्य कार्यकर्ताको परामर्शमा प्रोफिलेक्टिक औषधि सेवन गर्ने। यहाँ आउने कतिपय मानिसहरूलाई तीर्थालु भक्तजनहरूमा स्वास्थ्यमा समस्या देखिने भएको कारणले गर्दाखेरि यहाँ यस्तो सूचना पनि राखिएको रहेछ। मुक्तिनाथको 108 धारामा आइपुगेका छौँ। यो धारामा हामी एकछिनपछि नुहाउने छौँ। अहिले चाहिँ मैले सर यो धाराहरू देखाएँ तपाईँहरूको बिचमा। मुक्तिनाथको 108 धारामा स्नान गर्दैछु म। 108वटै धारा मेरो शरीरमा पर्ने गरेर स्नान गर्दैछु। मुक्तिनाथको जलकुण्ड, महादेव कुण्ड र पार्वती कुण्डमा पनि म डुब्की मार्दैछु।
डुब्ने।
नमस्ते, मुक्तिनाथ बाबाले रक्षा गर्नु। श्याम भारती भाइले पनि 108 धारामा नुहाउँदै हुनुहुन्छ।
अङ्कल मलाई दिनु न।
पार्वती भाइ मुक्तिनाथ कुण्डमा, शिव पार्वती कुण्डमा डुब्की मार्दै हुनुहुन्छ।
तैँले सिक्का नफ्याँकेको? फेरि उहाँबाट फ्याँक्नु पर्थ्यो, यहाँ पनि भेट्नु पर्थ्यो। त्यो 5 रुपियाँ भेटेर यहीँ फ्याल्नु पर्छ नि, अनि राख्दाखेरि लक्की हुन्छ।
हामी मुक्तिनाथको दर्शन गर्ने क्रममा 108 धारामा स्नान गरिसकेपछि यहाँको शिव पार्वती कुण्डमा पनि नुहाएर मन्दिरमा पूजा गर्ने क्रममा छौँ। यो 1 बजेसम्म बिचमा अलिकति बन्द भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति लाइन छ। यो लाइन अलिकति कम भयो भने हामी फेरि मुक्तिनाथ बाबाको दर्शन गर्न चाहिँ जानेछौँ। त्यसपछि हामी चाहिँ मुक्तिनाथको बजारमा गएर खानपिन खाएर त्यसपछि हामी चाहिँ फर्किनेछौँ। दर्शनार्थीहरूको लाइन छ, हामी देख्न सक्छौँ। मुक्तिनाथ मन्दिरमा पालो आइसकेको छ, लाइनमा बसिरहेको थियो, अब चाहिँ पालो आएको छ, भित्र छिर्दैछौँ। हामी मुक्तिनाथ को दर्शन गरेर भ्याएपछि हामी दुई भाइ अब यहाँबाट चाहिँ फर्किँदैछौँ। हामी मुक्तिनाथको बजारमा गएर केही खानेकुरा खाएर अनि त्यसपछि फेरि जोमसोम हुँदै जोमसोम म्याग्दी हुँदै चाहिँ घर फर्किनेछौँ। मुक्तिनाथ मन्दिरको नजिकै रहेको बुद्धको मूर्ति लिएर आइपुगेका छौँ। यहाँ ढुङ्गै ढुङ्गाले कुदेर बनाइएको बुद्ध भगवानको यहाँ मूर्ति छ र यहाँदेखि मुक्तिनाथ बजारको सिन पनि देखिँदो रहेछ। मन्दिरमा आउँदा घोडा चढेर आयो भने फर्किँदाखेरि यो सिँढी को बाटो हुँदै फर्किँदैछौँ। मुक्तिनाथ बजारदेखि मन्दिरसम्म सिँढीको व्यवस्था गरिएको रहेछ। मुक्तिनाथ बजार मुस्ताङको कागबेनीमा छौँ। यो कागबेनी चाहिँ फिल्म सुटिङदेखि ल्याएर ठुलो पर्दाको फिल्म सुटिङदेखि ल्याएर सबै कुराहरूमा यो चर्चित छ। हामी सिनेमामा चाहिँ हेरिरहेको थियौँ, तर यहाँ आइसकेपछि यसको महत्त्व झन् अझ फरक तरिकाले बुझिएको छ। हामी चाहिँ मुक्तिनाथबाट आएको खोला र यो कालीगण्डकी खोलाको दोभानमा छौँ। यहाँ हामी बिहान आउने बेला चाहिँ धेरै मानिसहरू, तीर्थालु भक्तजनहरू यो ठाउँमा हामीले देखेका थियौँ।
हो।
माथि मुक्तिनाथ जानभन्दा पहिला यहाँ आउनुको कारण के हो त्यो विषयमा अलिकति बुझाइदिनु न।
यहाँ चाहिँ अब हाम्रो हिन्दू धर्मावलम्बीहरूले चाहिँ प्रायः अब हिन्दू धर्म मान्नेहरूले चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ आफ्नो पितृको लागि भनेर यो दोभानमा चाहिँ कसैले अन्जुली पानी लगाउने, बत्ती बाल्ने, अनि कतिपय हिन्दू धर्मावलम्बीहरूले चाहिँ यहाँ चाहिँ श्राद्ध गर्ने, श्राद्ध गरेर चाहिँ गयो भने माथि अब यहाँ श्राद्ध गर्ने, पितृहरूलाई सम्झिने, अनि माथि गएर दर्शन गरेपछि चाहिँ त्यो चाहिँ पुण्यको काम हुन्छ।
हजुर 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 हजुर
अनि यता पितृहरूले पनि मुक्ति पाउँछन् भन्ने हाम्रो हिन्दू धर्मावलम्बीहरूको मान्यता।
हजुर
त्यसले गर्दाखेरि पनि सम्पूर्ण तीर्थयात्रीहरूले चाहिँ यहाँनिर पहिला चाहिँ पूजापाठ गरेर अलिकति श्राद्ध गरेर अन्जुलीले हामी पानी तर्पण गरेर अनि चाहिँ यहाँबाट उँभो लागिन्छ।
हजुर। ए अनि यस्तो छ, यो जस्तो चाहिँ पितृहरूको लागि श्राद्ध त घरमै पनि गरिराखेको हुन्छ होइन, वर्षको एकचोटि घरमै गरिरहेको हुन्छ र पनि फेरि कागबेनी आएर चाहिँ गर्नुको चाहिँ अर्थ केही फरक केही छ?
हजुर हजुर। यसको अलिकति फरक के छ भने जस्तो यो अब हाम्रो मुक्तिनाथबाट बग्दै आएको नदी अनि कालीगण्डकी नदी दुइटै पवित्र नदीहरू, यसको दोभानमा चाहिँ हामीले एकचोटि श्राद्ध गर्न पाउनु भनेको नै ठुलो कुरा मानिन्छ।
हजुर हजुर हजुर
अब यसमा श्राद्ध गरिसकेपछि यदि तपाईँ हाम्रो धर्मको भनाइअनुसार चाहिँ कुनै कारणवश तपाईँले कुनै बेलामा मैले गर्न सकिनँ, नसकेको खण्डमा चाहिँ हे कागबेनी माता अथवा हे कुनै मुक्तिनाथ भगवान् भनेर सम्झेर मैले योचोटि गर्न सकिनँ, मैले यहाँ गएर चाहिँ यसरी मैले पिण्डदान गरेको छु, अन्जुली तर्पण गरेको छु भन्यो भने चाहिँ हाम्रो पितृहरूले पनि माफ दिनुहुन्छ अरे भन्ने हाम्रो धर्मको मान्यताले गर्दाखेरि नै सम्पूर्ण धर्मावलम्बीहरू चाहिँ यहाँ आउनुहुन्छ।
हजुर। ए ए ए भनेपछि कुनै कारणवश पितृहरूलाई वर्षको एकचोटि गर्नुपर्ने श्राद्ध चाहिँ गर्न सकिएन, छुट्ने अवस्था यहाँ आएर चाहिँ एकचोटि गरिसक्यो त्यस पछाडि त्यस्तो अवस्थामा चाहिँ भगवान्ले अथवा पितृले चाहिँ माफ दिनुहुन्छ है।
अनि हजुर, हामीले पितृले चाहिँ माफ दिनुहुन्छ भन्ने धारणा छ।
ए गुड मर्निङ, नमस्ते। मुस्ताङबाट हामी हिजो गलेश्वरबाट मुस्ताङको चाहिँ मुक्तिनाथसम्म पुगेर त्यसपछि त्यहाँबाट फर्केर फेरि मुस्ताङको सदरमुकाम जोमसोममा आएर यो होटल रिभर साइडमा बस्यौँ र हामी चाहिँ बिहान पख उठेर फ्रेस भएर त्यसपछि यो सदरमुकामबाट जोमसोमबाट देखिने भूभागहरू चाहिँ सरर देखाएर हाम्रो म्याग्दीदेखि मुस्ताङ मुक्तिनाथसम्मको यात्राको चाहिँ भिडियो यही समाप्त गर्दैछु। म तपाईँहरूलाई जोमसोमबाट देखिने चाहिँ भूभाग चाहिँ माथि टप छतमा गएर चाहिँ एकचोटि देखाउँछु। तपाईँलाई अस्ति पनि देखाएको थिएँ र म फेरि पनि देखाउन चाहन्छु। यो चाहिँ निलगिरी हिमाल हो। यहाँबाट बढीमा 2-3 किलोमिटरको चाहिँ रेन्जमा चाहिँ निलगिरी हिमाल छ भने उता पारी हामी देख्छौँ यहाँबाट धेरै टाढा। हामीले धौलागिरीलाई चाहिँ यहाँबाट 20-25 किलोमिटर क्रस गरेर आएका छौँ र यहाँ माथि पनि हिजो पानी परेपछि यहीँ नजिकै पनि हिउँ परेको छ। र यो मुस्ताङको एउटा विशेषता यो चाहिँ रुख बिरुवाहरू चाहिँ नउम्रिने खालको यो माटो को चाहिँ एउटा सानो सानो पहाड यहाँनिर छ र यहीँनिर एयरपोर्ट छ। प्लेनहरू आउने बस्ने उड्ने चाहिँ प्रक्रिया चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अप्पर मुस्ताङ जानलाई यहाँबाट चाहिँ माथितिर लाग्नुपर्छ। अबको हाम्रो यात्रा चाहिँ अप्पर मुस्ताङतिर चाहिँ हुनेछ, जहाँ एउटा कस्तो खालको भनाइ छ भने राजा महेन्द्रले यो देशको सिङ्गो राजा महेन्द्र हुँदा पनि यो चाइनाबाटको सुरक्षाको लागि उनीहरूले राजा नै बनाएर जिम्मा दिएपछि त्यो ठाउँ अथवा नेपाल सुरक्षित हुनसक्छ भनेर त्यहाँका चाहिँ विष्टहरूलाई चाहिँ राजाको पद दिएको थिए। त्यसैले यो मुस्ताङलाई चाहिँ छुट्टै राज्यको हिसाबमा पनि हेरिन्छ। अब ती कुराहरू चाहिँ अहिले लागू त नहोला, के कतिसम्म चाहिँ लागू भइरहेको छ र त्यहाँ कस्तो छ भनेर यहाँबाट हामी चाहिँ अप्पर मुस्ताङ र चाइनाको सिमाना कोरलासम्म चाहिँ जाने कोसिस गर्नेछौँ। हामीलाई बाटोले, मौसमले, हाम्रो चाहिँ साधनले कति साथ दिन्छ, यति कुराहरू चाहिँ म देखाउँदै यो मुस्ताङको चाहिँ महत्त्वपूर्ण यात्रा को भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु। यो मुस्ताङ भन्दा पनि अझ महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ जाने हाम्रो योजना छ। नेपालकै पूर्वदेखि पश्चिमसम्म र विश्वकै एउटा चर्चित ठाउँ मानसरोवरसम्म जाने हाम्रो योजना छ। सबै भिडियोहरू चाहिँ हेर्दा तपाईँहरूलाई सोही ठाउँमा गएर प्रत्यक्ष घुमे जस्तो चाहिँ अनुभूति हामी दिनेछौँ। त्यसको लागि मेरो युट्युब च्यानल भरत राउत भ्लगलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद, नमस्ते।